नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दशैं तिहार लगायतका चाडबाड सुरु भएसँगै काठमाडौँ उपत्यका सुनसान बन्दैछन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने विशेष गरी दशैं तिहारका बेला उपत्यकामा चोरीका घटनाहरू बढी हुने गरेका छन्। बढ्दो सहरीकरण भित्र चोरी गरेरै जीवन धान्नेहरू सुरक्षा तैनाथी भित्रको दशैं तयारीका बावजुद पनि राजधानीका गल्ली गल्लीमा सक्रिय छन्। अझ घरमा रहने परिवारका सबै सदस्य दशैं मनाउन व्यस्त भएको बेला होस् वा घर छोडेर अन्यन्त्र गएको बेला चोरको नजर कोही नभएका घरमा बढी हुने गरेको छ। आखिर के छ त चोरीको वास्तविकता, हेरौँ यो रिपोर्ट।
दशैंको बेला राजधानीमा चोरहरुको बिगबिगी, भारतीय चोरदेखि पेशेवर गिरोहसम्म सक्रिय। पछिल्लो 3 वर्षमा झण्डै 2000 घटना। प्रहरीले चोरी नियन्त्रणका लागि जति नै निगरानी र पहल गरेको बताए पनि हरेक वर्ष राजधानीमा दशैं तिहार लगायतका चाडपर्वका बेला सबैभन्दा बढी चोरीका घटना दोहोरिन्छन्। प्रहरीले चोरी नियन्त्रणका लागि योजना बनाउने र प्रहरी खटाउने गरे पनि अहिलेसम्म चाडबाडका बेला हुने चोरी नियन्त्रणमा आउन सकेको छैन। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार पछिल्लो 3 वर्षमा काठमाडौँ उपत्यकाबाट मात्रै प्रहरीले 1863 वटा चोरीका मुद्दा दर्ता गरेको छ, जसमा दशैंको समयमा भएका चोरीका घटना बढी छन् अनि चोरीमा बढी जसो पटकै चोरहरूको संलग्नता देखिएको छ।
दिउँसोमा विशेष गरी चाहिँ दशैको बेलामा अहिले आएकोमा दिउँसोको चोरीहरू बढी आएको छ। दिउँसोमा कुन बेला भन्दाखेरि घर छोडेर गएको हुन्छ, बिहान कति बेला गएको थियो, म आउँदाखेरि यस्तो चाहिँ भेटियो भन्ने खालको चाहिँ बढी। ठ्याक्कै दशैंकै वरिपरि भन्नाले पिक जुन हाम्रो चाड भित्रिसके पछाडि चोरीको घटना कम देखिन्छ र त्योभन्दा अगाडि दशैं सुरु हुनुभन्दा अगाडि नै बरु चाहिँ चोरी अलि एग्रेसिभली हुने गर्दो रहेछ। यसको के रहेछ भने यो जुन चाहिँ चोरहरू हुन्छन् यिनीहरू धेरै पटक पटकै चोरहरू नै अहिले हामीले चाहिँ धेरै पक्राउ गरेका छौँ। चोरहरू कम सुध्रिने देखियो। अपराध त्यो जुन कारबाहीको सिलसिलामा जेल चलान हुँदाखेरि पनि सुध्रिएर आएको अवस्था देखिएन। अब तिनीहरूले चाहिँ दशैं खर्च तयार गर्ने गरी दशैंभन्दा केही अगाडि नै चोरीको चाहिँ प्लानहरू गरेको अवस्था देखिन्छ। र अर्को चाहिँ के हुन्छ भने जब दशैंमा चाहिँ घर छोडेर गइरहेका हुन्छन्, यदि त्यस्तो चाहिँ अब मानिस नभएको घरहरूमा मौका पायो भने त्यहाँ पनि चोरीको घटनाहरू हुन्छ। त्यो घटना चाहिँ व्यक्ति जब चाहिँ गाउँबाट फर्केर आउनुहुन्छ, बाहिर अथवा भेलीभन्दा बाहिरबाट फर्केर आउनुहुन्छ, फर्केर आए पछाडि मात्रै बढी जानकारीमा हुने हुन्छ।
प्रहरी अनुसन्धान अनुसार चाडबाडको समयमा राजधानीमा संगठित रूपमा डाका तथा चोरी लगायतका घटना बढी हुने गरेको छ। अघिल्लो वर्षको असोजमा मात्रै राजधानीमा 80 भन्दा बढी चोरीका मुद्दा दर्ता भएका थिए, जसमा भारतबाट आएका चोरदेखि पेशेवर गिरोहसम्मको सक्रियता पाइएको थियो। गत आर्थिक वर्षको दशैंको पूर्व सन्ध्यामा दैनिक जसो 3वटा चोरीका घटना हुने गरेका थिए।
चोरीको घटनाहरू त्यति छैनन्, अलि कमी नै आएको देखिएको छ। र योभन्दा अगाडि एभरेजमा 1-2 कहिले चाहिँ 3वटा घटनाहरूको जाहेरी हामीलाई भएको अवस्था हो। र अब यसमा पनि विशेष गरी चोरीमा यो जुन छोडिएका घरहरू छन्, जहाँ चाहिँ ताला लगाएर छोडेका घर कोही मानिस नभएको बेलामा चोरी हुने चाहिँ अलि बढी भएको थियो र अहिले चाहिँ अलि सामान्य छ। के मानेमा सामान्य भइरहेछ भने अहिले चोरीका धेरैवटा ग्रुपहरू पक्राउ परेर कानुनको दायरामा छन् र तिनीहरू अनुसन्धानको क्रममा छन्।
यस्तो छ उपत्यकाबाट मुद्दा दर्ता भएका चोरीका घटनाको तथ्याङ्क। आर्थिक वर्ष 2073-74 531 वटा, आर्थिक वर्ष 2074-75 444 वटा, आर्थिक वर्ष 2075-76 888 वटा।
प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार उपत्यकामा सक्रिय 300 व्यावसायिक चोर मध्ये 150को हाराहारीमा हिरासतमा छन्। बाँकी भने चोरी पेसामै सक्रिय छन्। उनीहरू राजधानीमा दैनिक 20 वटासम्म चोरीका घटना घटाउने गर्छन्। महानगरीय प्रहरी कार्यालयका अनुसार रिङरोड भन्दा बाहिर घना बस्ती बढ्दै गएको स्थान बौद्ध, कलङ्की, ललितपुरको भित्री भाग, गौचला, टोखा, बालाजु, स्वयम्भू लगायतका क्षेत्रमा बढीजसो चोरीका घटना हुने गरेका छन्।
अब यस्तो राजधानीकै कुन ठाउँमा चोरी हुन्छ भनेर अहिले तथ्याङ्कको उसमा हेर्ने हो भने अहिले चाहिँ अब रिङ रोडभन्दा बाहिर बढी छ। तपाईँको चाहिँ अहिले जुन एकदम यो घना बस्ती चाहिँ बढ्दैछ, अब बौद्ध इलाकामा त्यस्तै छ, कलङ्कीमा चाहिँ चोरीको ऊहरू पनि छन्। अब ललितपुरको पनि अलि भित्री भागमा चाहिँ अब रिङ रोडभन्दा बाहिर नै बढी चाहिँ चोरी भएको अवस्थाहरू देखिएको छ। अब गौशाला एरियामा पनि छ, अब यता अर्को चाहिँ टोखा एरिया, बालाजु एरिया, यी ठाउँहरू अनि स्वयम्भूको पनि चाहिँ इलाका जुन चाहिँ रिङ रोडको वारिपारीको इलाकाहरूमा।
हुन त यो वर्ष पनि प्रहरीले दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गर्दै चोरी विरुद्ध विशेष अभियान चलाएको छ, जस अन्तर्गत काठमाडौँ उपत्यकामा मात्रै 6300 भन्दा बढी प्रहरी परिचालित छन्।
हामीले अहिले चाडबाड लक्षित गरी यो उपत्यकामा अनि 6300 प्लस प्रहरी जनशक्ति परिचालन गरेका छौँ र विशेष गरी यही ड्युटीहरूमा फोकस गरेर चोरीका होला, अरू हुलदङ्गाहरूको कुराहरू, तपाईँको चाहिँ ट्राफिकले अब चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने र फ्याटल इन्सिडेन्ट हुन सक्छन् भन्ने खालको उसलाई मध्यनजर गरेर यी सबैमा हाम्रो त्यो मैले जुन भने त्यो जनशक्ति खटिएको छ। र त्यसै गरी सादा पोसाकमा चोरीलाई नै इङ्गित गरेर हामीले चाहिँ सादा पोसाकमा पनि प्रहरीहरू खटाएर एम्बुस गरेको अवस्था छ। अनि सेफ्टी पिन अभियान भनेर हामीले फेरि भिन्दै यो गाडीहरूमा जुन पिक पकेटिङ हुने, महिला तथा बालबालिका प्रति लक्षित गरेर हुने यौनजन्य दुर्व्यवहारहरूको कुराहरूलाई पनि हामीले फोकस गरेर त्यहाँ पनि प्रहरीहरू परिचालन गरेका छौँ। र अहिले यो किसिमले हामी प्रहरीको निगरानी एकदम बढी नै छ र यसको साथसाथै अहिले जुन नागरिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हाम्रा टोल टोलमा बनेका समितिहरू लगायतले पनि हामीलाई चाहिँ सपोर्ट गरेको अवस्था छ। उहाँहरूबाट पनि सूचनाहरू आइरहेका छन्।
यसका साथै सशस्त्र प्रहरीले पनि सुरक्षा सक्रियता बढाएको छ। जानकारहरूका अनुसार 45 लाख हाराहारी जनसङ्ख्या र 8 लाख बढी घर भएको राजधानीमा सुरक्षाकर्मी सरकारवाला निकायले हरेक घरको सुरक्षा र निगरानी गर्न सकेका छैनन्। यसले पनि समस्या थपिएको छ।
8 देखि 8.5 लाखसम्म कच्ची र पक्की घरहरू बनिसकेको डेटा छ, हैन। यो तथ्याङ्कको आधारमा सुरक्षाकर्मीहरूले, सरोकारवाला निकायहरूले जसरी प्रत्येक घरमा बस्ने व्यक्ति र घरको निगरानी गर्नुपर्ने हो, त्यो चाहिँ नि गरेको छ जस्तो मलाई लाग्दैन। र अहिलेको जनशक्तिले, नेपाल प्रहरीको सुरक्षा जनशक्तिले त्यो निगरानी गर्न पनि सक्दैन। त्यसले गर्दा चाडपर्वको बेला मेरो घर छोडेर बाहिर जानेहरूले चाडपर्वको बेलामा हुने चोरीहरूमा विभिन्न व्यापार गर्ने बहानाले चाहिँ नि बाहिरबाट छिमेकी देशहरूबाट पनि आएका व्यक्तिहरू र यहीँका पनि, हैन, हाम्रै नेपाली नागरिकहरू पनि उनीहरूले चाहिँ नि घर रेकी गर्ने, हैन, अझ घरको चाहिँ नि गुह्य कुरा थाहा पाउनको लागि घरभित्रै सामान चाहिँ नि बेचबिखन गर्ने न्युले आउने, भित्र आउने, हैन, अनि त्यसपछि घरको आन्तरिक अवस्थाको बारेमा बुझ्ने, हैन, आर्थिक हैसियत चाहिँ यो घरको के कस्तो छ त्यो बुझ्ने, अनि बल्ल चाहिँ नि तपाईँको योजना बनाएर घरमा चाहिँ नि लुटपाट गर्ने, यो चाहिँ नि तपाईँको नयाँ रणनीति चोरीको भनौँ न, चोरी र लुटपाटको नयाँ रणनीति चाहिँ नि काठमाडौँ भ्यालीमा विगत 1-2 वर्ष यता चाहिँ नि देखिएको छ।
विशेष गरी चाडपर्वमा हुने चोरी नियन्त्रणका लागि घरका परिवारले समय व्यवस्थापन गरेर कोही एकजना घरमा बस्ने र अरू निस्कने गर्नुपर्छ। अर्थात् घर छाड्नै पर्ने भएमा प्रहरी या छिमेकीलाई जानकारी गराएर मात्रै घर छाड्नुपर्ने जानकारहरू बताउँछन्।
चाडपर्वको बेला चाहिँ नि हुन सक्ने चोरी र लुटपाट नियन्त्रणको लागि हामीहरूले दुई चार कुरामा ध्यान चाहिँ दिन पर्ने जरुरी छ। त्यो के भन्दाखेरि चाडपर्व मनाउँदा सबैभन्दा पहिला घरका परिवारहरूले टाइम व्यवस्थापन गर्न सिकौँ। सबैजना एकैचोटि घरबाट बाहिर ननिस्कौँ, किनभने दशैं मनाउने टाइम पनि लामो भएको हुँदा टाइम व्यवस्थापनलाई ख्याल गरौँ। अर्को कुरो, काठमाडौँ भ्यालीमा चाहिँ नि घरहरू अव्यवस्थित किसिमले बसेका छन्, हैन, बनेका छन्। एक घरले अर्को घरलाई चिन्दैन। 8.5 लाख भन्दा बढी घर चाहिँ नि यहाँ निर्माण भइसके, हैन, पक्की र कच्ची गरेर एकले अर्कालाई चिन्दैनन्। त्यसले गर्दा घर परिवारहरू सबै जानुपर्ने अवस्था आयो भने नजिकको प्रहरी कार्यालयमा गएर म यहाँ जाँदैछु, यो दिनको लागि जाँदैछु, मेरो सम्पर्क नम्बर यो हो, काठमाडौँ भ्यालीको लागि सम्पर्क नम्बर यो हो, बाहिरको सम्पर्क नम्बर मेरो यो हो भनेर सम्पूर्ण कुराहरू इभन घरलाई नै चाहिँ नि देखाउन सक्नुभयो भने पनि प्रहरीले रातिको बेला दिउँसोको बेला गस्ती आउँदा त्यो घरलाई सुरक्षा निगरानीमा राख्न चाहिँ नि सक्छ। अर्को कुरो, छिमेकमा कोही मिल्ने छिमेकहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि आफ्नो घर ठेगाना दिएर, टेलिफोन नम्बरहरू दिएर बेला बेलामा चाहिँ नि घरको चाहिँ नि अवस्थाहरू निगरानी गरिदिनुहोस् भनेर एउटा राम्रो वातावरणमा त्यो पनि कुरा गरेर चाहिँ नि घरबाट बाहिर चाहिँ नि निस्कनु पर्छ। यति मात्र गर्न सक्नुभयो भने पनि हुन सक्ने 80% अपराध चाहिँ नि हुनबाट, अकरेन्स हुनबाट चाहिँ नि जोगिन्छ।
भनिन्छ, आफ्नो ढोका बलियो बनाउनु अरूलाई चोरदोष लगाउनै पर्दैन। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त छँदैछ, सर्वसाधारण स्वयं पनि चोरी विरुद्ध सतर्क हुनु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, हरेक वर्ष झैँ यो वर्ष पनि अबका केही सातासम्म देशभरका प्रहरी कार्यालयहरूमा चाडबाड केन्द्रित चोरीका मुद्दाहरू दायर हुने गर्दछन्। प्रहरीले पनि दशैं अघि नै सुरक्षा योजना बनाउने कामलाई तीव्रता दिएको छ। तर यसबाट न त प्रहरीले कुनै ठूलो उपलब्धि हात पार्न सकेको छ, न त चोरी नियन्त्रण गर्न नै सकेको छ। हुन त चाडबाडमा हुने चोरीमा प्रहरी संयन्त्रको मात्रै चासो भएर हुँदैन, यसमा कहीँ न कहीँ नागरिक पनि दोषी छन्। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरी मात्र होइन, नागरिक स्वयं पनि सचेत हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा मौलाएको काठ तस्करी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हरियो वन नेपालको धन, तर अब यो नारा भने केवल नाराभित्रै सीमित बनेको छ। पछिल्ला दिनमा हरियो वनहरू तस्करको धनको रूपमा परिणत हुँदै गएका छन्। प्रसङ्ग बारा जिल्लाको हो। पेशेवर काठ तस्करहरूको समूहले बाराको वन क्षेत्रबाट करोडौं मूल्यको काठ तस्करी गरिरहेका छन्। तर वन कार्यालय र सरकारवाला निकायको मौनताले दैनिक जसो हुने काठ तस्करी भने रत्तीभर पनि नियन्त्रणमा आउन सकेको छैन, बरु उल्टै तस्करीको स्वरूप बदलिएको छ। अब त जंगलमा जीपदेखि ट्रकसम्मका गाडी हुलेर निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काँडे तार काटेर रुख तस्करी भइरहेको छ। तर विडम्बना यसरी वनभित्रबाट तस्करहरूले काठ चोरी तस्करी गरिरहँदा पनि नियामक निकाय वन कार्यालय भनी मौन छ। आखिर किन मौन छ बाराको वन कार्यालय? हेरौँ यो अर्को रिपोर्ट। बाराको जंगलमा काठ तस्करको बिगबिगी, वनभित्रै गाडी लगेर दिनदहाडै तस्करी, 1.5 महिनामा 1 करोड बढीको काठ तस्करी। विगत 1.5 महिना यता सगरमाथा टेलिभिजनले पेशेवर काठ तस्करहरूको समूहले बाराका विभिन्न नाकाबाट लाखौं मूल्य बराबरको काठ तस्करी गरिरहेको सप्रमाण उजागर गरिरहेको छ। तर वन कर्मचारीको उदासीनताका कारण अझैसम्म बारामा काठ तस्करी रत्तीभर पनि नियन्त्रणमा आएको छैन। कहिले काठ चोरी तस्करी त कहिले डिभिजन वन प्रमुख, डेफू, सहायक वन अधिकृत, कार्यालय सहयोगी लगायत कर्मचारी घुस रकमसहित अख्तियारको फन्दामा परेको समाचारले बदनाम बनेको बारामा हरेक दिन जसो काठ तस्करी भइरहेको छ। करिब एक महिना अघि मात्र यही बारामा जिल्ला वन आपूर्ति समितिको टाँचा दुरुपयोग गरेको भन्दै वन कर्मचारीलाई विभागीय कारवाही भएको थियो। यसरी श्रृङ्खलाबद्ध रूपमा वन कर्मचारीसँगको सेटिङमा तस्करहरूले खुलेआम काठ तस्करी गरिरहेको खुलासा भए पनि वनका सरकारवाला निकाय भनी तैचुप मैचुप झैँ बनेका छन्।
जसको मनपेट पाएर बाराको जंगल रित्याउन तस्करहरू लागि परेका छन्। यसको पछिल्लो उदाहरण बनेको छ निजगढमा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि घेरिएको काँडे तार काटेर तस्करहरूले गरेको काठ तस्करी। बाराको कोल्हबी तामागढी सब डिभिजन वन कार्यालय अन्तर्गतको साझेदारी वन क्षेत्रबाट तस्करहरूले काँडे तार काटेर 4 लाख मूल्य बराबरको सालको 10 थान गोलाई काठ पिकअप भ्यानमा लगेको खुलासा भएको छ।
यो वन तस्करहरू यो बुलेरोमा अचेलको जुगमा बुलेरोमा लानु त यो सानो तस्कर होइन जस्तो मलाई लाग्छ। जस्तै चाहिँ अब सानो तस्कर त साइकलमा लान्छ, मोटरसाइकलमा लान्छ, चोर्ने लगो गयो। र गाडीमा अचेलको जुगमा यस्तो सेन्सिटिभ बेलामा चाहिँ वास्तवमा बुलेरोमा लानु त
पेसेवरै देख्नु।
ओभरै पेसेवर भन्नु पर्ला जस्तो लाग्छ।
सगरमाथा टेलिभिजनले केही दिन अघि मात्रै पनि जैतापुर वन क्षेत्रबाट ट्रक जंगलमा हुलेर काठ गोलाई तस्करी भएको घटनाको पर्दाफास गरेको थियो। तर त्यो घटना सेलाउन नपाउँदै फेरि बाराकै टाँगिया बस्तीबाट 3वटा सालका हरियो रुख काटेर गोलाई बनाई लैजाने अवस्थामा निजगढ सब डिभिजन वन कार्यालयले सुराकीको आधारमा बरामद गर्यो। बरामद काठको मूल्य हाल बजारमा 1 लाखभन्दा बढी पर्दछ। यति मात्र होइन, बाराका जंगलमा सक्रिय तस्करहरूले टिक प्रजातिको काठ समेत तस्करी गरिरहेका छन्। वन क्षेत्रभित्र रजगज गरिरहेका तस्करहरूले भदौ 27 गते निजगढ सब डिभिजन वन कार्यालयको क्षेत्रमा पर्ने भीमसखुवादेखि 1 किलोमिटर उत्तर पूर्वीमा रहेको जंगलबाट जीप प्रयोग गरी 2वटा हरियो सालको रुख ढालेर 6 थान गोलाई लैजान सफल भए, जसबाट बचेको 4 थान गोलाई वन कर्मचारीले देखावटी रूपमा बरामद गरे। निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि घेरिएको काँडे तार नै काटेर काठ तस्करी हुनुले वन कर्मचारी भन्दा काठ तस्करको सञ्जाल बलियो रहेको देखाएको छ। नत्र 1.5 महिनाको अवधिमा बारा जिल्लाको विभिन्न वन क्षेत्रबाट करिब 1 करोड मूल्य बराबरको वन पैदावार कसरी तस्कर भयो? जैतापुरबाट 50 लाखभन्दा बढी मूल्यको 3 ट्रक सालको गोलाई कसरी तस्करी भयो? र यसरी वन जंगलमा गाडी नै हुलेर पटक पटक काठ गोलाई चोरी तस्करी भइरहे पनि बाराका वन कर्मचारीले किन यसलाई नियन्त्रण गर्न सामर्थ्य राखेका छैनन्? अझ यस विषयमा बारम्बार खबरदारी हुँदा पनि किन प्रदेश नम्बर 2 को वन मन्त्रालय, संघीय वन मन्त्रालय, वन विभाग स्वयं आँखा बन्द गरेर बसेका छन्? हुन त केही दिन अघि सगरमाथा टेलिभिजनबाट सम्प्रेषित भएको समाचारमा बाराका डिभिजन वन कार्यालय प्रमुखले तस्करी भएको स्वीकार्दै पछिल्ला दिनमा तस्करहरूको समूह नियन्त्रणमा आएको यसरी दाबी नै गरेका थिए।
ट्रक हुलेर अहिले पछिल्लोमा आइसकेपछि त्यो पछिल्लो समयमा त्यस्तो चोरी भएको अवस्था चाहिँ होइन। सामान्य फाटफुट चाहिँ साइकल पसेर चोरी तस्करी भएको चाहिँ हो। तर ट्रकै भएर चाहिँ जङ्गलमा हानि नोक्सानी भएको छैन। हामीले जङ्गल पुरै चेक गरिरहेको र हाम्रो नियमित चेक हुन्छ, हामीले नियमित गस्ती गर्छौँ। त्यस्तो चाहिँ हामीले अहिलेसम्म भेटेका छैनौँ।
तर उनको दाबी केही दिनमा नै फेल खुवाउँदै काठ तस्करले सोही वन क्षेत्रबाट निरन्तर तस्करी गरिरहेका छन्। यसरी तस्करी नियन्त्रण भएको दावा गर्ने बाराका डिभिजन वन कार्यालय प्रमुखज्यू अब के भन्नुहुन्छ? कि अझै पनि तस्करको बचाव गर्ने कि काठ चोरी तस्करी नियन्त्रण गर्न पहल गर्ने? खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सायद गस्ती गरेर तस्कर नियन्त्रण गर्नुभन्दा बदनामीको चर्चा कमाउने रहर पालेका छन् बाराको वन कार्यालय र तिनका कर्मचारीले। नत्र राज्यको सम्पत्ति तस्करद्वारा आफ्नै पैतृक सम्पत्ति झैँ लुछिरहँदा पनि किन वनको संरक्षण गर्छु भनेर सरकारी दरबन्दीमा बारामा जागिर खान पुगेका वन कर्मचारीहरू तस्करी नियन्त्रण गर्न सकिरहेका छैनन्? कि बाराका वन कर्मचारीहरू तस्करी नियन्त्रण गर्न असक्षम छन्? प्रश्न छ, बिना वन कर्मचारीको सपोर्टमा तस्करहरूले वनभित्रै गाडी लगेर हरियो रुख काट्ने आँट गर्नै सक्दैनन्। बारामा हुने काठको चोरी तस्करीमा नियमनकारी निकाय चुपचाप बस्नु कतै मिलोमतो त होइन भन्ने शङ्का गर्ने विषय बनेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।